सर्पको टोकाइबाट बच्नलाई हामीले के गर्नुपर्छ भने सुत्ने बेलामा पुरै एकदमै झोल लाएर सुत्ने, राति हिँड्दा हामीले बुट लाउने, टर्च बोकेर हिँड्ने, एक्लै भएको ठाउँमा भन्नाले जङ्गल झारतिर साँझ परेपछि नगएकै बेस हो। खास गरेर सरसफाइमाथि बढी ध्यान दिनुपर्ने हुन्छ। हामीले खानेकुराहरू जथाभावी फाल्नु हुँदैन। हामीले घरमा अथवा घरको साइडमा खानेकुराहरू फालेपछि त्यस्ता त्यस्ता खानेकुराहरूमा मुसो, भ्यागुतो यस्ता चिजहरू आउँछन् अनि त्यही मुसोहरूको पछाडि लागेर सर्प पनि कहिलेकाहीँ यसो घरमा छिर्ने गर्छन् अनि लुकेर बसेको हुन्छ। सर्पले टोकिहाल्यो भने सबैभन्दा पहिला हामी नजिकको अस्पतालमै जानुपर्छ। अस्पताल बाहेक कहीँ पनि हुँदैन। त्यसमा पनि तपाईँको सरकारी अस्पताल फर्स्ट प्रायोरिटीमा राख्नुपर्छ, किनभने हाम्रो एन्टी स्नेक भेनम जुन हुन्छ त्यो सरकारी अस्पताल बाहेक अरू प्राइभेटमा त्यसको प्रावधान छैन अहिलेसम्म। के हुन्छ भने उनीहरूलाई सर्पले टोक्यो भने अब अशिक्षा भनौँ कि के भनौँ, उनीहरू सबभन्दा पहिला झामी झाँक्री कहाँ जान्छन्। त्यहाँ गएर उनीहरूले टाइम खेर फालेर अब त्यहाँ केही पनि इम्प्रुभमेन्ट भएन भने अनि बल्ल यहाँ ल्याउँछन्। कुरा के हुन्छ भने ड्राई बाइट भयो भने हामीले त्यो विष लाग्ने होइन अनि त्यो ठिक हुन्छ भनेर उनीहरूको एउटा मिसबिलिफ हो। अनि वेट बाइट भयो भने त्यो त हाम्रो इन्भेनोमेसन हुन्छ। अनि वेट बाइटको कन्डिसनमा उनीहरू त्यहाँबाट सिरियस भएर यहाँ आउँछन् अनि यहाँ आउँदा आउँदै हामीले लास्ट आवरमा कोही मरेरै नै आउँछन्। म्याक्सिमम् प्रायः केसहरू एक्सपायर भएरै आउँछन्। लास्ट स्टेजमा आएको बेलामा पनि हामीले सकेसम्म गर्छौँ, जतिलाई बचाउन सकिन्छ बचाउँछौँ, नत्र प्राय त्यो लेट गरेरै आउँछन्। समयमै यहाँ आएर उपचार गराइदिए हामीलाई एकदमै सजिलो हुन्छ।
विपदबारे चासो राखौँ, चनाखो बनौँ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।